म्याडम नमस्कार।
नमस्ते।
हजुरलाई के प्रब्लम भएर आउनुभएको थियो क्याम्पमा?
हजुर, मेरो खासमा न्युरोको प्रब्लम थियो, Actually migraine, cervical spondylitis, back pain, sciatica, यो सब थियो।
Migraine, cervical spondylitis सबै।
हजुर, अनि मेरो आज
ओके, कति समयदेखि थियो यो प्रब्लमहरू?
माइग्रेन त मेरो 16 इयर्स एन्ड अबभ।
16 वर्षभन्दा धेरै। ओहो।
हजुर, 16 वर्षभन्दा नै।
स्पोन्डिलाइटिस
स्पोन्डिलाइटिस लगभग 5-6 इयर्स भइसकेको थियो।
5-6 वर्ष भएको थियो।
साइटिका चाहिँ भर्खरै स्टार्ट भएको थियो अन्त इभन लिभर प्रब्लम पनि थियो।
साइकिटा भर्खर स्टार्ट भएको थियो। लिभर प्रब्लम पनि थियो। ओके।
यो सबको उपचार यहाँ भयो र मलाई मेरो आजले 8 दिन कम्प्लिट भयो।
8 दिन आउनुभयो हजुर कन्टिन्यू।
हजुर, मैले कन्टिन्यू गरेँ, 8 डेज मेरो कम्प्लिट भयो र यहाँ आएर मलाई त निकै राम्रै भयो, किनभने मेरो माइग्रेनको निकै नै राम्रो भएको छ।
ओके।
जुन चाहिँ ट्रिगर हुन्थ्यो, फ्रिक्वेन्ट ट्रिगर थियो, त्यो ट्रिगर मेरो निकै कम्ती भएको छ। सर्भाइकलको पेन निकै नै मेरो घटिसकेको छ। साइटिका त कम्प्लिटली नै गइसक्यो, कारण त्यो एकदमै नयाँ पेन थियो।
साइटिका सन्चो भइसक्यो, एकदम राम्रो कुरा।
हजुर, साइटिका चाहिँ मेरो एकदमै सन्चो भइसक्यो।
Overall getting very good.
हजुर, अनि जुन चाहिँ मलाई पुरा एसिडिटीको प्रब्लम थियो, त्यसमा पनि जुन चाहिँ उनीहरूले थेरापी गरिदिएको थियो, त्यो एउटा कपिङ जस्तो, त्यसले गर्दाखेरि एकदमै मलाई आराम छ अहिले।
Okay, cupping जस्तो हुन्छ, राम्रो कुरा,
ग्यासको मेडिसिन मैले लिनु परेको छैन।
एकदम राम्रो कुरा। हजुरले घरमा पनि केही दिन लाउनुपर्छ, करेक्ट लगाउनुहोस् है।
हजुर, 40 डेज जस्तो त लगाउनु।
40 डेजको ड्युरेसन छ हजुरको लागि, त्यसलाई कोर्स भन्न पऱ्यो। You have to complete those course accurately, सही तरिकाले लाउनुपर्छ। कन्फ्युजन केही भयो भने हामी छौँ।
हुन्छ।
हजुरले अरू बिरामीलाई केही एडभाइस गर्न चाहनुहुन्छ र यो क्याम्पको बारेमा?
यहाँ मलाई एउटा चिज राम्रो लाग्यो, सबैजना जो जति पनि डक्टरहरू हुनुहुन्छ, जति उहाँ थेरापी दिने डक्टर हुनुहुन्छ, इभन the other staff, सबैजनाको वेल म्यानर्स, वेल बिहेभ, अनि जति पनि हामीलाई प्रब्लम थियो उनीहरूलाई झिझो नमानिकन उनीहरूले राम्ररीसँगले सुनिदिनु भयो र हरेकवटा प्रब्लमको उनीहरूले राम्ररीसँगले उत्तर दिनु पनि भयो।
ओके,
हामीले बार बार सोध्थ्यौँ कि यो त अब हाम्रो लागि नयाँ थेरापी हो र त्यसको लागि चाहिँ यो थेरापी यो के को लागि, कसको लागि भनेर जति सोद्धाखेरि पनि उनीहरूले एकदमै राम्ररीसँगले हामीलाई एक्सप्लेन गरिदिनु भयो।
हो, राम्रो कुरा। हजुरले अब घरमा गएर कन्टिन्यू लगाइदिनुहोस्, केही प्रब्लम छैन। अनि धेरै पैसा खर्च भयो कि नै?
एकदमै भएन, भेरी नोमिनल, अफोर्डेबल।
ओके,
यो चाहिँ सबैजनाले नै, सबै वर्गको सेक्सन अफ पिपलले अफोर्ड गर्नु सकिन्छ।
ले, right. Thank you madam, thank you ma'am.